तपाईँलाई केही समस्या भने मेरोमा आउनुहोस्, म वडाध्यक्षलाई बोलाउँछु, तपाईँलाई अन्य व्यवसाय गर्ने ग्यारेन्टी म गराउँछु, तर यो व्यवसाय कृपया नगरिदिनुहोस् भनेर भने। मैले भन्न यहाँनिर के छ भन्दा अस्ति मात्रै औषधि व्यवसायको एउटा भेला राख्यौँ हामीले सामुदायिक सेवा केन्द्रमा। लगभग तपाईँको 50-60वटा हामीले यो वडाको 8वटा वडामा औषधि पसल हुनुहुन्थ्यो। औषधि पसलले के कमिटमेन्ट गर्नुभयो, उहाँले ठुलै इन्भाइट गर्छ, के गर्नुभयो भने हामी औषधि बेच्छौँ, हामी अरू बेचेका छैनौँ, हामीलाई यस्ता आँखाले हेर्दैन भएन भन्नुभयो। त्यसैको हप्ता दिन पनि बितेको छैन, अर्को चोकमा पसल गरेर बस्ने अरे। एउटा मान्छे दुधे गौराबाट औषधि किन्न आएको रहेछ, त्यो विदाउट प्रिस्क्रिप्सन यति धेरै औषधि बोकेर हिँड्यो, मेरो पुलिसले फलो गरेर समातेर लियो। अनि किन बेच्नुभयो भन्दाखेरि अब भन्न त भनिहालिएको थियो, गल्ती भयो। यस्तो खालको ट्रेन्ड छ। तपाईँहरूले एउटा कुरा के छ भन्दाखेरि मैले भन्न खोजेको के भने यहाँ थोरै एउटा जोड्न पनि मन लाग्यो मलाई। अहिले हाम्रो के अरे भ्याकुताको उखान उहाँले गर्नुभयो, मलाई अर्को चाहिँ एउटा सानो उखान जोड्न मन लाग्छ जाँगो अहिले। अहिले कस्तो प्रवृत्ति देखिया छ भन्दाखेरि यो तिनवटा चिज के, एउटा के अरे भैँसी, एउटा कुकुर र के अरे एउटा चाहिँ बिरालो पोखरा घुम्ने भनेर आएछ। ट्याक्सीमा घुम्न पऱ्यो भनेर लागेका हो कि होइन? ट्याक्सीमा घुम्ने भन्दाखेरि अब सबैजना पहिलो सिटमा बस्नु पऱ्यो, एक एकजना गरेर चढ्न पऱ्यो, के अरे सबैले पहिलो सिटमा बस्नुपर्छ। अब हामी त ट्याक्सी चढिँदैन भनेपछि त ट्याक्सीले के गर्यो भने ल भाडा मिलाइदिनुहोस्, तपाईँहरूलाई म एक एक गरेर सबैलाई अगाडिकै सिटमा राखेर घुमाइदिन्छु भन्यो। भनिसकेपछि एउटाले पहिला अब अनि त्यो के गर्छ भन्दाखेरि बिरालो अलिक बाठो हुन्छ, अनि उसले के गर्दैछ, होइन ल मै चढ्छु, म चढ्छु, तर तपाईँलाई पैसा कति दिने भनेर भन्दाखेरि उसले ल 1000 रुपियाँ, 1000 रुपियाँमा फाइनल भयो। उसले यो पोखरा घुमाउने भनेर ट्याक्सीमै घुमेर आएछ। आएर खत्त पैसा दिएछ, 500 रुपियाँ दियो, हिँडेछ। अलिक खुद्रा खुद्रा बनाएछ, दिएछ। ड्राइभरले गर्दा गर्दै 500 पुग्यो, पैसा त पुगेकै छैन। ल यो गइ गइ गयो, अब अर्कासँग उठाउनु पर्ला भन्ने ड्राइभरले पनि के बुद्धि लियो, फेरि कुकुर आएर चढेछ। कुकुरले के गर्यो भन्दाखेरि होइन ल ऊ पनि घुमेर आयो, घुमेर आइसकेपछि उसले चाहिँ आइसीमा दिएछ कि 1000 त दियो, तर 1000 आइसी दिँदा त 1600 रुपियाँ दिएछ। अनि उसले पनि केही ठानेको थियो कुकुरले भन्दा यसले फिर्ता दिएको पैसा त दिएला, 1600 दिएको छु भने त पुग्यो होला भनेको ट्याक्सीवालाले भैँसी लिएर हिँडिहाल्यो। ल हेर्नुहोस्, पैसै दिएको छैन। अनि भैँसीवालाले पनि घुमेर आएछ, अनि भैँसीले चाहिँ अब ल 1000 भन्यो, 1000 दिएछ। अहिले अनि तपाईँले सामान्य मैले भन्न खोजेको कुरो के मात्रै भने त्यो बाटोमा हिँड्दाखेरि यसो बिरालो गाडी देख्ने बित्तिकै भाग्छ नि फुत्त, कहिले बाटोमा बसेर देख्नु, त्यसलाई चाहिँ के रहेछ भन्दा त्यसको त पैसा तिर्न नि त, त्यसले गाडीलाई पैसा तिर्न छ, त्यही भएर भाग्दो रहेछ कि हेर्नु। अनि त्यो कुकुर चाहिँ झम्टन आउँछ, अब 600 उहाँ आइसी दिएको छ, 600 रुपियाँ त दिएकै छैन, त्यसलाई माग्छ भनेर कुकुरले चाहिँ झम्टन आउँछ गाडीलाई होइन। अनि अर्को भैँसी चाहिँ कहिले नै छोड्दैन क्या, हर्न के गर्यो पटक्कै त बसेको बस्यो छोड्दैन। किन छोड्दैन रहेछ भन्दा मनमा बिराएको मैले के गरेर यसलाई चाहिएको भाडा तिरेको छु, म किन डराउने भन्दो रहेछ, बाटै छोडिदिनु। ले अहिले हाम्रो ताल चाहिँ के भएको छ भने त्यो बिरालो जस्तो कि पुलिसको गाडी देख्यो, यसो पुलिसहरू देख्यो भने फुत्त यतातिर यसो गाडी लिएर कहिलेकाहीँ घुम्छु म पनि, त्यो दिलबाट कता हाम फालेर जाला भन्ने पिर, कोही कतै मोटरसाइकलले पल्टाएर मरिजाला भन्ने पिर। मेरो भनाइ यति मात्रै तपाईँहरूसँग जोडियो के भने एकल प्रहरीको मात्रै दायित्व होइन, तपाईँ हामी पनि कमिटमेन्टका साथ आज विद्यार्थी भाइ बहिनीहरूले थुप्रै कुरा यहाँ व्यक्त गरे, यस्तै कुराहरू तपाईँ हामीले कमिटमेन्ट, तपाईँ हामी निस्कँदा, यहाँका गार्जियनहरू निस्कँदा, यहाँका आमा समूह निस्कँदा, यहाँका युथ क्लबहरूका भाइहरू निस्कँदा, यहाँका भाइ बहिनीहरू डरले यहाँ बसेर गलत विकृति विसङ्गतिमा म लाग्दिनँ भन्ने खालको कमिटमेन्ट, त्यो खालको डर प्रयास तपाईँहरूले सिर्जना गर्नुपर्ने जरुरत छ। त्यो भयो भने अटोमेटिक के हुन्छ भन्दाखेरि अहिले बढ्दै गएको यो जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्ड चाहिँ पनि हामीले के हुन्छ भने घटाउन सक्छौँ। यो चाहिँ न्यूनै नहोला, जिरोमा नपुऱ्याउला, तर अहिले भन्दै गरेको जति हामी ड्रग्स युजरहरू भन्दै गरेका छौँ त्यो मात्रा चाहिँ अब हामी कमी ल्याउन सकिन्छ। यी यस्ता कार्यक्रमहरू अहिले वक्तृत्व कलाको सन्दर्भमा योभन्दा अगाडि म रामबजारको कार्यक्रममा पनि सहभागी हुने मौका मिलेको थियो र त्यसमा पनि भाइ बहिनीहरू असाध्यै राम्रो, मैले यहाँ पनि आज सुने, यो आफै एउटा वडाको करिब करिब प्रतिनिधित्व गरेर यहाँ भाइ बहिनीहरू यो लेखनाथको यो यहाँ प्रतिनिधित्व गरेर बोल्नु भएको छ। सबैले आफ्ना आफ्ना कुरा एकदमै जोरदार आफूले जानेका कुराहरू, बुझेका कुराहरू यहाँ राख्नुभएको छ। कमी रामबजारको भने यहाँ कति कमी छैन, वक्तृत्व कलामा जानेको बुझेको भाइ बहिनीहरूको असाध्यै राम्रो छ।
अझ यसलाई पनि ग्रान्ड फाइनल गर्ने भनेर यता लागु औषध ब्युरोले अब यहाँबाट पनि छानिएका भाइ बहिनीहरू अब के अरे उद्योग वाणिज्य सङ्घहरूमा कुनै दिन ती चारै ठाउँबाट छानिएका विद्यार्थीहरूलाई फेरि तीमध्ये पनि पहिलो प्रथम, द्वितीय, तृतीय छुट्याउने भन्ने अर्को अभियान छ भन्ने सुनेको छु मैले रविन्द्र भाइबाट। यो फेरि त्यहाँ जाँदा पनि यहाँबाट अहिले जो जो भाइ बहिनीहरू सेलेक्टेड भएका छन् ती भाइ बहिनीहरूलाई पनि मैले उहाँलाई बधाई दिँदै त्यो कार्यक्रममा फेरि म यसरी नै फस्टुने हो भन्ने हिसाबले तयारी गर्दै अन्य भाइ बहिनीहरूलाई पनि यस्ता कार्यक्रम।